तथा प्रदेश सभा सदस्य श्री जगन्नाथ थपलियाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राप्ती नगरपालिकाका नगर प्रमुख श्री शमशेर लामाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्ने लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
दाइ के
त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरी
अनि दाइ के छ दाइ? अनि आज गेम जित्छ त हामीले?
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सशस्त्र प्रहरी बल 3 नम्बर बाहिनीका सप्रहरी महेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि आज गेमको बारेमा के भन्न चाहनुहुन्छ? म पनि। ल गुरु नमस्ते गुरु।
नमस्ते।
अनि आज गेम के हुँदैछ?
आज गेम हामी जित्ने, फाइनल जितेर जाने हो।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सेन्ट्रल कलेजका प्रिन्सिपल तथा हड्डीवा समाजको स्थापना कालदेखि निरन्तर रूपमा
अब फाइनल जितेर विनर भएर जाने हो। आज
अनि आज गेमको के छ प्लानिङ?
जोडिनुभएका एम्फा चितवनका सल्लाहकार श्री यज्ञ विलास पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको
प्लानिङ हामीले अब जित्ने छ, हामीलाई छ, स्टोरी बनाएको छ। हामी फुल्ली एट्याकिङ गेममा जान्छौँ हामी।
ए हुन्छ, धन्यवाद।
लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल नमस्ते दाइ, तपाईँ चाहिँ कुन क्लबको?
नमस्ते, म रिगल हेटौँडा एन्फा जिल्ला।
वडा नम्बर 6 का वडाध्यक्ष श्री जल्लो महतो
अनि आज तपाईँको के प्लानिङ छ?
अब हाम्रो प्लानिङ चाहिँ अब जित्ने, एकदमै जित्ने नै प्लानिङ छ।
थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ए अनि आज छिरिङ लामा अनि नयाँ प्लेयर चाहिँ कुन कुन थप्नु भयो आज?
त्यस्तै गरी चितवन जिल्ला समन्वय समिति सदस्य श्री गुण विकीलाई
हामीले आज थपेको भनेको हामीले एन्जल महर्जन भाइ थप्यो।
ए ठिक छ, राम्रो सब एनएसए खेल्ने प्लेयरहरू रहेछ।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल बेस्ट अफ लक तपाईँको टिमलाई, गुड लक,
त्यस्तै गरी वडा नम्बर 1 का वडाध्यक्ष
इङ्ग्लिस सुनेन कि?
गुड लक तपाईँको टिमलाई।
श्री सिबी सङताङज्यूलाई अनुरोध गर्दछु।
Thank you मेरो भाइ।
त्यस्तै गरी वडा नम्बर 3 का वडाध्यक्ष श्री शिवकान्त ओलीज्यूलाई पनि र भर्खरै हाम्रो नगरका उपमेयर यस मञ्चमा उपस्थित हुनुभएको छ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो मकवानपुरको भेटरान खेलाडी सरस्वती क्लबको होनहार डिफेन्स अनिल थापा मगर
त्यस्तै गरी वडा नम्बर 9 का जनप्रतिनिधि श्री लोचन तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दाइ, के छ हालखबर? अनि आज कुन कुन टिमबाट आउनुभयो?
त्यस्तै गरी वडा नम्बर 10 का वडाध्यक्ष श्री तेजबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कुन टिमबाट आउनुभयो?
अध्यक्ष श्री शिवनारायण चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब केही मिनटमा दोस्रो राप्ती गोल्ड कप सुरु हुँदैछ। यो चाहिँ मकवानपुर
त्यस्तै गरी समाजसेवी तथा शिक्षक रामेश्वर ओलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन बुद्धिजीवी तथा समाजसेवी श्री प्रमाद सेनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
11 हेटौँडा रिसोर्टको ट्रेनिङ भइरहेको छ।
राप्ती पुनर्स्थापनाका अध्यक्ष श्री गुणराज गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको
सन्तोङ के छ?
लागि हार्दिक अनुरोध गर्दछु।
अनि आज गेमको के छ प्लानिङ?
त्यस्तै गरी वैद्य मेडिकल हलका सञ्चालक श्री विकास वैद्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आरोग्य थेरापीका सञ्चालक श्री शेखर ज्यामी शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि हिजो के अरे सेमी फाइनल भयो, आज कुनै नयाँ खेलाडी थप्नु भएको?
र स्वर्गीय हृदय समाजका सल्लाहकार श्री हेमराज कुँवरज्यू र सम्पूर्ण खेलाडी साथी मित्रहरूलाई ग्राउन्डको पूर्वपट्टि गएर लाइनअप गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
ए ल ल गुड लक तपाईँको टिमलाई।
कामको बावजुद पनि यहाँ पाल्नुभएका सम्पूर्ण
त्यो टिमले पनि राम्रै टिमलाई जितेर आएको, राम्रो टिमले पनि नेग्लिजेन्स गरेर हारेको हो है। अब हामीले पनि त्यो चिज दोहोऱ्याउनु भएन, किनकि राम्रो टिम थियो नि त उनीहरूको, राम्रै टिमले उ गरेको।
महानुभावहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरूमा
हामीले चाहिँ आज के गरेको हुन्छ, हिजो खेलेको त्यही प्रेसमा खेल्न पर्यो।
मेरो हार्दिक नमन म व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई आफ्नो स्थानमा रहेर
सेकेन्ड हाफको गेम नखेल्ने हामीले, फर्स्ट हाफको गेममा प्रेसमा खेल्न पर्यो कि सेकेन्ड हाफमा बल भेटेन कसैले, कसले बल भेटेन होइन, त्यो मिहिनेत गर्नु पर्यो सबैले होइन।
असल साथ आजको कार्यक्रम सम्पन्न हुनेछ भन्ने मैले आशा लिएको छु र साथै टाढा नजिकबाट पाल्नुभएका सम्पूर्णलाई म मेरो व्यक्तिगत र कार्यक्रम समितिको तर्फबाट सम्पूर्णलाई स्वागत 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 भन्दै म मेरो छोटो भनाइ यही व्यक्त गर्न चाहन्छु।
त्यही भएर राम्रै टिमले जितेर आएको छ। पोजिसन कसलाई पोजिसन छ त्यो त पोजिसनमा अस्ति खेलेको जस्तो खेलिदिनु पर्यो। के भन्नु भने गुरुङले धेरै डिफेन्ड नगर, लङ स्विच गर्न पर्यो, लङ स्विचमा फाल्न है, लङ स्विच फाल्ने।
हस्त, धन्यवाद।
है।
पहिलो गोल बजारमा जित्यो यो गाडी लिएर, अहिले दोस्रो चोटि फेरि हाम्रो भण्डारामा
खोइ के छ, कति गोरो मैले
नागपञ्चमीमा के हो त?
मैले मै उठा कि त्यो उठा कताबाट कहाँबाट आयो
कति
त्यो उसले के अरे है जिताएको रे दुई दुई दुई
हामी
बाँकी त दोकाइ जान त सिरियस छ त के भयो?
आमा।